भारतको प्रख्यात पर्यटकीय गन्तव्य गोवामा रहेको एक नाइट क्लबमा आगलागी हुँदा 25 जनाको मृत्यु भएको छ। तटीय राज्यको उत्तरी क्षेत्र अर्पोरामा मध्यराततिर सुरु भएको आगलागीमा ज्यान गुमाउनेहरूमा केही पर्यटक पनि परेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले विज्ञप्ति जारी गर्दै घटनाप्रति गहिरो शोक व्यक्त गरेका छन्। मृतक मध्ये 3 देखि 4 जना पर्यटक रहेको बताइए पनि उनीहरूको राष्ट्रियता खुलाइएको छैन। प्रेस ट्रस्ट अफ इन्डिया PTI का दृश्यहरूमा उद्धारकर्मीहरूले घाइते र मृतकहरूलाई बिर्च नाइट क्लबको साँगुरो ढुङ्गे सिँढी मार्फत स्ट्रेचरमा बोक्दै गरेको देखिएको छ। गोवाका फायर चिफ नितिन बी राइकरले अधिकांश व्यक्तिको बेसमेन्ट र भान्सा क्षेत्रतर्फ फैलिएको धुवाका कारण श्वास प्रश्वास अवरुद्ध हुँदा मृत्यु भएको बताएका छन्। उनका अनुसार क्लबमा पार्टी चलिरहेको र फायर सो आयोजना गरिएको समयमा काठका संरचनामा आगो लागेर धुवाले सम्पूर्ण भवन ढाकिएको थियो। अरब सागरको किनारमा रहेको पूर्व पोर्चुगाली उपनिवेश गोवा आफ्नो जीवन्त रात्रि जीवन, सुनौला बालुवामय समुद्र किनार तथा शान्त तटीय वातावरणका कारण वार्षिक रूपमा लाखौं पर्यटकको आकर्षण केन्द्र बनेको छ।